ल फेरि है नमस्कार सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी गर्दैछौँ अहिले ओपिटीको म्याट्रिक्सको मल्टिप्लिकेसन। र हेरौँ त हामीले हिजोको क्लासमा कति 7 नम्बरसम्म सकायो होइन हामीले, र आज हामी के गरौँ त 8 नम्बरदेखि कन्टिन्यू गरौँ। अब हेरौँ त 8 नम्बरमा के भनेको छ भने हेरौँ है। 8 नम्बरमा के भनेको छ भने हेरौँ त के भनेको छ 8 नम्बरमा त। 8 को ए नम्बरमा हेरौँ त हामीलाई यो दुईटा म्याट्रिक्सको के छ प्रोडक्ट यति हुन्छ भनेर दिएको छ। यो एउटा म्याट्रिक्स हो अनि अर्को यहाँ के छ त यक्स छ हो। यो यक्स भनेको एउटा के हुनुपर्छ त म्याट्रिक्स हुनुपर्छ। एउटा यस्तो अर्डरको म्याट्रिक्स हुनुपर्छ जसलाई हामी यो म्याट्रिक्ससँग मल्टिप्लाई गर्दाखेरि रिजल्टमा कति आउनु पर्यो त यो म्याट्रिक्स आउनु पर्ने हुन्छ। र त्यो यक्स म्याट्रिक्स हामीलाई के गर्नुपर्ने छ त पत्ता लगाउनु पर्ने छ। अब हेरौँ त दुईटा म्याट्रिक्सको प्रोडक्ट दिएको छ भने यो त इक्वल म्याट्रिक्स बन्छ कि के छ कुरो?
हजुर सर।
हो। र अब हेरौँ त यो यक्स म्याट्रिक्स पत्ता लगाउनको लागि हामीले डाइरेक्ट यो यक्सले म्याट्रिक्सभित्र सबै नम्बरलाई मल्टिप्लाई गरेर यक्स म्याट्रिक्स निस्किन्छ त?
निस्किँदैन।
निस्किँदैन हो। त्यसको लागि हामीले के गर्नु पर्यो त यक्स म्याट्रिक्स एउटा लेट गर्नु पर्यो।
निस्किन्न।
त ल भनौँ त यक्स म्याट्रिक्स हामी कुन अर्डरको लेट गर्छौँ त यहाँ? बोल्नु।
2 by 2।
2 by 2 को लेट गर्छौँ। किन 2 बाई 2 को लेट गर्छौँ भने जस्तै हेरौँ, मैले तपाईँहरूलाई भनेको थिएँ कि दुईटा म्याट्रिक्स हो, मानौँ कि यो एम क्रस कति एन छ र यो के छ त एन क्रस पी छ हो। यो दुईटा म्याट्रिक्स, एउटा यो ए म्याट्रिक्स भयो, अर्को यो बी म्याट्रिक्स भयो हो। यो दुईटा प्रोडक्ट हुनको लागि, यो दुईटा मल्टिप्लाई हुनको लागि पहिलो म्याट्रिक्सको के त भनौँ त, पहिलो म्याट्रिक्सको के त
कलम।
र सेकेन्ड म्याट्रिक्सको के त र के हुनुपर्छ?
इक्वल।
इक्वल हुनुपर्छ। र त्यसपछि हेरौँ त आउने म्याट्रिक्सको आउटपुट, आउने म्याट्रिक्सको अर्डर के हुन्छ त? के हुन्छ भनौँ?
पहिलो म्याट्रिक्सको रो र अनि सेकेन्ड म्याट्रिक्सको कलम।
सेकेन्ड म्याट्रिक्सको के हुन्छ त कलम हुन्छ त। अब हेरौँ त यहाँ मल्टिप्लिकेसनमा के छ भने पहिलो म्याट्रिक्स कति कतिको हो त 2 क्रस 2 को हो, 2 बाई 2 को हो। दोस्रो म्याट्रिक्स यो यक्स कतिको छ हामीलाई थाहा छ त?
छैन।
छैन।
तर हेरौँ त यहाँ सुनौँ, थाहा छैन भने एउटा कुरा यहाँ बुझौँ त, यो दुईटा पहिलो म्याट्रिक्स र यक्स मल्टिप्लाई हुनको लागि यसको कलम जति छ यसको र के हुनु पर्यो?
त्यति नै हुनु पर्यो।
त्यति नै हुनु पर्यो। भनेपछि कति हुनु पर्यो त? यो 2 छ भने यहाँ पनि 2 क्रस हुनु पर्यो हो कि होइन?
हो।
अब हेरौँ त जुन हाम्रो आउटपुट म्याट्रिक्स छ, आउटपुट म्याट्रिक्स कति छ त? आउटपुट म्याट्रिक्स कति बाई कतिको, कति बाई कतिको छ त? 2 क्रस 2 को छ कि छैन?
2 बाई
हो। अब हेरौँ त यो जुन यो पहिलो म्याट्रिक्स भयो, यो दोस्रो म्याट्रिक्स भयो।
हो।
अब हेरौँ त आउटपुट म्याट्रिक्सको अर्डर कति हुनुपर्छ त? यसको पहिलो र यसको लास्टको हुनुपर्छ कि पर्दैन?
पर्छ।
त जुन चाहिँ कति छ?
सर।
2 क्रस 2 को छ। भनेपछि हेरौँ त यो जुन म्याट्रिक्स छ यसको अर्डर कति हुनु पर्यो त? 2 क्रस 2 को हुनु पर्यो कि परेन त?
पर्यो।
हो। त अब हेरौँ यो क्यालकुलेसन गर्नको लागि मैले देखाइदिएको कि यदि कुनै केसमा अल्टर छ भने हामी त्यो म्याट्रिक्स कसरी लेट गर्छौँ त? म्याट्रिक्स हावातालमा लेट गरेर हुँदैन है। भनेपछि हेरौँ त हामी यो यक्स म्याट्रिक्स निकाल्नको लागि हामीले यक्स म्याट्रिक्स के गर्नु पर्यो त? पहिला 8 को ए को के त सोल्युसन हो। लेट के गर्नु पर्यो भनौँ त? लेट के त the x हो के त म्याट्रिक्स बी कति हुनुपर्छ ल भनौँ त? यक्स म्याट्रिक्सलाई हामी के गरौँ त, के मानौँ त? कति अर्डरको मान्नुपर्छ?
2 into 2।
2 by 2।
2 into 2 अर्डरको हो, 2 लिनुपर्छ त।
2 by 2।
के मानौँ? जे मान्दा पनि भयो। मैले के माने?
ABCD.
AB, अर्को के मानिदिउँ? सिडी मानिदिउँ। के छ भनौँ?
हुन्छ सर।
मानिदिउँ, एबिसिडी मानिदिएँ। त्यसपछि हेरौँ त then के भइहाल्छ त? मैले यति मानिदिएँ भने then हेरौँ त के लेख्न सकिन्छ त? एकोर्डिङ To question. अब हेरौँ त क्वेसन अनुसार के हुन्छ त? दुईटा म्याट्रिक्स, पहिलो म्याट्रिक्स के छ त? 4 0 0 5। र दोस्रो म्याट्रिक्स हामीले के मानेका छौँ त? यक्सको ठाउँमा हामी के राख्न मिल्छ? एबिसिडी इक्वल टु हाम्रो आउटपुट कति हुन्छ त भनौँ त? आउटपुट कति हुन्छ? 1 2 2 4। यो कुरा क्लियर भयो कि भएन?
भयो सर।
अब हेरौँ त, तपाईहरुलाई म्याट्रिक्स मल्टिप्लिकेसन हामीले हिजो सिकेका छौँ भने यो दुईटालाई कसरी गुणन गर्न सकिन्छ त? पहिलो म्याट्रिक्सको रोले दोस्रो म्याट्रिक्सको कसलाई मल्टिप्लाई गर्छ त? कल्युमलाई गर्छ। त मैले यो एबिसिडी माने नि, यसलाई मैले झन् एबी र यता सिडी मानेको भए अझै मलाई के हुन्थ्यो त? बुझ्न सजिलो हुन्थ्यो। अब जसरी मानेको छु त्यसरी नै गरौँ त। ओर के भयो त हेरौँ त, पहिलोको रोले दोस्रोको कलुमलाई गर्नु पर्यो भने के भयो मल्टिप्लिकेसन? 4 इन्टु ए प्लस के त? 0 इन्टु सी। पहिलोको रोले दोस्रोको अब कल्युमलाई त 4 इन्टु बी प्लस के त? 0 इन्टु डी। र हेरौँ त यता के त? 0 इन्टु ए प्लस कति? 5 इन्टु सी। अनि यता के भयो त? 0 इन्टु बी प्लस के त? 5 इन्टु के भयो? डी इजकल टु कति त भनौँ त? 1 2 2 4। क्लियर भयो? के छ मल्टिप्लिकेसन क्लियर छ?
यस सर, क्लियरै छ।
ल भनौँ त, यसको कति आयो त?
सर।
मल्टिप्लाई गर्दाखेरि कति आयो त? 4a, यता कति भयो त? 5c, यता कति भयो? 4b, यता कति भयो त? 5d। यो म्याट्रिक्स इक्वल टु के भयो त? उतापट्टिको म्याट्रिक्स 1 2 2 4 आयो। अब हेरौँ त यो दुईटा म्याट्रिक्स इक्वल छ कि छैन भनौँ। यो दुईटा म्याट्रिक्सको बिचमा इक्वल टु को साइन छ भनेपछि हामीले के बुझ्नुपर्छ? यो दुईटा म्याट्रिक्स के छ त?
इक्वल।
हो, इक्वल छ। इक्वल छ भने अब हामीले के गर्नु पर्यो त? नाउ के गर्नु पर्यो? इक्वेटिङ the के त? करस्पोन्डिङ एलिमेन्ट्स कसको त? Of equal matrix. अब हेरौँ त करस्पोन्डिङ एलिमेन्ट इक्वल गर्दाखेरि हाम्रो के हुन्छ त? इक्वेसन बन्यो त यहाँ। हेरौँ त इक्वेसन बन्यो त यहाँ, भनौँ न।
बन्यो सर।
हेरौँ त इक्वेसन भनेपछि लिनियर इक्वेसन इन टु भेरिएबलमा बन्यो त। बोलौँ बोलौँ, एउटै भेरिएबलमा बन्यो नि लिनियर इक्वेसन त। 4a is equal to के भयो त? 1 भयो। अर्को के भयो त? हेरौँ त 4b is equal to के भयो त? 2 भयो। हो, यसलाई सल्भ गरौँ त। A is equal to कति भयो? 1/4। बी देयरफोर हेरौँ त b is equal to कति भयो? 2/4 भनेको कति त? 1/2। कति जा? 2 1 जा 2 2 जा। त्यस्तै हेरौँ त अर्को के छ त? 5c is equal to कति त? 2। त c is equal to के भयो त? 2/5। अर्को के त? 5d is equal to के छ त? 4। त therefore d is equal to कति आयो त? 4 बाई। हेरौँ त एबिसिडी को भ्यालु आयो?
आयो।
हो, अब हेरौँ त एबिसिडी को भ्याल्यु आयो भने हामी के लेख्न सक्छौँ त? देयरफोर के त? The required कुन म्याट्रिक्स? यक्स म्याट्रिक्स कति त? एबिसिडी इक्वल टु कति हुन्छ ल भनौँ त? ए को भ्यालु कति आयो त? 1/4। बी को कति आयो? 1/2। सी को कति आयो? 2/5। डी को कति आयो त? 4/5। ल सारौँ त, यो क्लियर भएको हो? ल लेखिहाल्नुहोस् त छिटो। ल यो लेख्नुहोस् होइन, अनि 8 को बी नम्बर बनाएर पठाउनुहोस् छिटो। कसले छिटो गर्दो रहेछ ल हेरौँ।
कुन सर?
यसकै बी।
ल हेरौँ है, मैले यसको हेरेँ है, धेरैजनाले यो बी नम्बरको बनाएर पठाइसक्नु भएको छ। यहाँ बुकमा हेर्दाखेरि कति 03 कि कति छ है, अनि यही क्वेसन बनाउँदा पनि हुन्छ। अब जे छ ठिकै छ, केही फरक पर्दैन। म्याथमा नम्बर फरक हुँदैमा एन्सर आउँदैन भन्ने हुँदैन है। ल अब अर्कोमा जाउँ त, के छ अर्को? ल अब हामी 9मा आयो होइन, प्री र पोस्टको कुरा गरौँ आज। ल हेरौँ त, हामीलाई यहाँ के भनेको छ त? हामीलाई हेरौँ त, हामीले एउटा कुरा के बुझ्नु पर्यो भने जस्तै यहाँ हेरौँ त के भनेको छ, which matrix post multiplies to यति टु गेट the matrix यति। पोस्ट भनेको के हो त? ल भनौँ, पोस्ट भनेको के त? अगाडि मल्टिप्लाई गर्ने कि पछाडि मल्टिप्लाई गर्ने?
पछाडि, पछाडि होला।
पोस्ट मल्टिपल्स भनेको यो म्याट्रिक्सको के त? पछाडिपट्टि, र प्री मल्टिपल भनेको यो म्याट्रिक्सको के त? अगाडिपट्टि है। पछाडि भनेको यसपछि आउने, अगाडिपट्टि भनेको पहिले। क्लियर भयो? भनेपछि हेरौँ, यो पनि सेम हो। अब हेरौँ त, यो एउटा 2 बाई 2 को छ, रिजल्ट पनि 2 बाई 2 को छ भने मल्टिप्लाई हुने म्याट्रिक्स कतिको हुन्छ त? 2 बाई 2 कै हुन्छ कि हुँदैन?
2 बाई 2 हुन्छ।
हो। तपाईहरुले के बुझ्नु पर्यो त? पोस्ट भनेको कहाँ त? यो म्याट्रिक्सको पछाडिमा। प्री भनेको कहाँ त? यो म्याट्रिक्सको अगाडिमा। पोस्ट भनेको कहाँ त? पछाडि हो, र प्री भनेको कहाँ त? अगाडि, अगाडि हो है यो। ल अब यसमा गरिदिनु पर्छ कुनै कि बनाएर पठाउने तपाईहरु?
ट्राई गरौँ न सर।
ल एकजनाले, ल यहाँ सुनौँ है, सबै स्कुलकोले फरक फरक गरौँ त सबैले। ल जसलाई प्री मन लाग्छ त्यसले प्री बनाएर पठाउनुहोस्, जसलाई पोस्ट मन लाग्छ त्यसले पोस्ट बनाएर पठाउनुहोस्, तर छिटो पठाउनुहोस्। ल के भनेको छ? ल हेरौँ न, यो म्याट्रिक्सलाई, यो क्वेसनले के भनेको छ बुझौँ है। यो म्याट्रिक्सलाई कुन म्याट्रिक्सले मल्टिप्लाई गर्दाखेरि यति हुन्छ भनेपछि ल के 9 को ए हेरिदिउँ कि बी हेरिदिउँ? म रफली गरिदिइरहेको छु। ल 9 को ए को के त? सोल्युसन हेयर। अब हेरौँ त के भनेको छ, which matrix post multiple to यति, कुन म्याट्रिक्सले यसको पोस्ट पछाडिमा मल्टिप्लाई गर्दाखेरि आउटपुट यति, रिजल्ट यति आउँछ रे हो त। कुन म्याट्रिक्सले त? एउटा म्याट्रिक्स हामीले के गर्नु पर्यो त? लेट गर्नु पर्यो। लेट the post matrix के गर्नु पर्यो? लेट the post के त? म्याट्रिक्स बी कति मानौँ त? जे मान्दा पनि हुन्छ है। ल एबिसिडी मानिदिए, जे यहाँ जे एक्स वाइ जेड पिक्युआरएस जे मान्नुहोस् तपाईँहरू। मैले पोस्ट म्याट्रिक्सलाई यति माने, then के भइहाल्छ त? Then के लेख्न सकिन्छ त हेरौँ त, एकर्डिङ टु के त? क्वेसन। अब हेरौँ त क्वेसन अनुसार पोस्ट भनेको कहाँ हो त? पछाडि। त कसको पछाडि? यो म्याट्रिक्सलाई यो म्याट्रिक्सले मल्टिप्लाई गर्नु पर्यो भनेपछि क्वेसन अनुसार के भयो त? 1 0 -1 1 लाई कतिले? एबिसिडी ले इन्टु गर्दाखेरि आउटपुट कति आउँछ रे? 0 -2 1 2 हुन्छ। अब यसलाई क्यालकुलेट गर्न सकिँदैन? लक्ष्मीले बोलौँ त।
सकिन्छ सर।
र यहाँ सुनौँ त, बी नम्बरमा प्री भनेको छ त, प्री भनेपछि के हुन्छ त? यसको जस्तै यहाँ पनि एबिसिडी लेट गर्यो भने यो अनि इन्टु यो इक्वल टु यो। क्लियर भयो?
हजुर सर।
ल गरिसकेका छ है केटाहरू, हेर्दैछु म। ल ल ल अब यो यहाँ सुनौँ है, यो धेरैजनाले बनाएर पठाइसक्नु भएको छ, धेरैजना भनेको म्याक्सिममले यो गरेर पठाइसक्नु भयो, ए को पनि बी को पनि। त्यसैले अब हामी के गर्छौँ त? अगाडि बढ्छौँ। ल हेरौँ त अगाडि, अब हामीले अब कहाँ पुग्यौँ त? 10 नम्बरमा पुग्यौँ। ल 10 नम्बरको कुराहरू हेरौँ र गरौँ।
10 नम्बरको हेरौँ त, एबिसी यहाँ तिनवटा क्वेसन छ हो। र हामीलाई हेरौँ त के भनेको छ, so that BA is a null matrix. अब हेरौँ त बीएलाई नल म्याट्रिक्स देखाउनु भनेको, ल बुझौँ त नल म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो त?
Zero, all the elements are zero.
हो त भनेपछि बी र ए लाई मल्टिप्लाई गर्दाखेरि यदि सबै एलिमेन्ट जेरो आयो भने हामी के भन्न सक्छौँ त? बीए भनेको के हो त? नल म्याट्रिक्स हो। अब हेरौँ त यहाँ के भनेको छ, एबी लाई कुन matrix? Identity matrix. Identity matrix भनेको कस्तो म्याट्रिक्स?
डायगोनल इक्वल भएको।
डायगोनल इक्वल भयो भने त्यो आइडेन्टिटी म्याट्रिक्स हुन्छ।
मेन डायगोनलमा युनिट वान।
डायगोनल 1 भएको।
हो, यो आइडेन्टिटी म्याट्रिक्स म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स त?
जिरो।
जसको डायगोनल, प्रिन्सिपल डायगोनल, मेन डायगोनलको भ्यालु कति हुन्छ त?
1।
1 हुन्छ। अरू रेस्ट एलिमेन्ट के हुन्छ? जेरो हुन्छ हो। ल अब हेरौँ त यहाँ के भनेको छ, प्रुभ that. यहाँ हामीले यो प्रुभ गर्नु पर्यो कि एआई लाई मल्टिप्लाई गर्दाखेरि, आइए लाई मल्टिप्लाई गर्दाखेरि यो ए जे छ त्यही नै आउँछ। भन्नुको अर्थ कुनै म्याट्रिक्सलाई यदि युनिट म्याट्रिक्सले मल्टिप्लाई गरेपछि अथवा युनिट म्याट्रिक्सले कुनै म्याट्रिक्सलाई मल्टिप्लाई गरेपछि भ्यालु त्यो म्याट्रिक्स नै आउँछ। यो चारवटा कुरा, तिनवटा कुरा प्रुभ गर्नु भनेको छ। के छ, गर्न सकिन्छ यो?
सकिन्छ।
कि सकिँदैन भने भनौँ कि कुनै गरिदिउँ म?
एउटा गरिदिनुहोस् न।
कुन गरिदिनु एउटा? ल भनौँ कुन गरिदिउँ?
बी गरिदिनुहोस् न।
ल बी गरिदिनु। 10 को बी, ल हेरौँ है, 10 को बी को सोल्युसन here हो। अब हेरौँ त, सोल्युसन here भयो। हामीलाई के के दिएको छ? ए भनेको कति छ त? हेरौँ त, 2 1 7 4 हो। अर्को के त? बी भनेको कति छ त? 4 -1 -7 2। र हामीलाई के भनेको छ? टु प्रुभ के गर्नु भनेको छ? टु प्रुभ अथवा टु सो के भनेको छ? एबी is an के त? Identity matrix. अब हेरौँ त, यो प्रुभ गर्नको लागि हामी के गर्छौँ त? नाउ के निकाल्छौँ? एबी निकाल्छौँ। त ए भनेको छ भने सुरुमा ए लिनु पर्यो, बी भनेको छ भने त्यसपछिको एलिमेन्ट बी लिनु पर्यो। यसलाई गुणन गर्न सक्दैन? ल गुणन गरौँ त। र लिएर कसलाई गर्ने? र लिएर कलमलाई गर्ने त 2 इन्टु 4 प्लस हुनुपर्ने, तर यसलाई गुणन गर्दाखेरि एउटा प्लस छ अर्को माइनस छ, त यो माइनस भइहाल्छ। 1 इन्टु 7, यो लिएर अर्कोलाई त माइनस कति? 2 इन्टु 1 अनि प्लस कति? 1 इन्टु 2। यो कति भयो त? 7 इन्टु 4 माइनस 4 इन्टु 7, अनि यो कति भयो त? माइनस 7 इन्टु 1 प्लस कति? 4 इन्टु 2, 4 इन्टु कति त? 2 हो। ल भनौँ त रिजल्ट कति आयो त? 8 माइनस 7 के भयो त? 8 माइनस 7 अनि यता कति त? माइनस 2 प्लस 2 हो। भनेपछि यता कति आयो त? 28 माइनस 28 माइनस 28, यता कति आयो त? माइनस 7 प्लस 8। भनेपछि ल भ्यालु कति भयो त? 1 0 0 1 हो। Which is के छ त? हेरौँ त, 1 0 0 आयो 1 आयो भने यो कुन म्याट्रिक्स हो?
आइडेन्टिटी।
त which is an के त? Identity matrix. ल यो कम्प्लिट गरौँ होइन, अनि तपाईँहरूले मलाई कुन बनाएर पठाउने त?
C number.
ल सी नम्बरको गरेर पठाउनुहोस् त सबैजना। ल अब जाउँ त, अगाडि बढौँ त। अगाडि कति नम्बरमा हो त? ल यो प्रुफ द्याटहरू हो, हेरौँ त। 11को ए र बी छ, भेरिफाई गर्नुपर्ने हो। र यो प्रोपर्टिज हामीले पढ्यो कि पढेन हिजो?
पढ्यो।
यो प्रोपर्टिजहरू त बुझ्यौ नि कि म्याट्रिक्समा के छ त? यसलाई कुन प्रोपर्टिज भनिन्छ भनौँ त? यसलाई कुन प्रोपर्टिज भनिन्छ? यसलाई डिस्ट्रिब्युटिभ प्रोपर्टी होइन कि के हो? अनि यो कुन प्रोपर्टिज हो त? एसोसिएटिभ प्रोपर्टी होइन? ल यो पनि मैले गर्नुपर्छ जस्तो मलाई लाग्दैन। ल यहाँ सुनौँ, मधेस प्रदेशकोहरूले यो बनाएर पठाउने, मधेस प्रदेशहरूले यो बनाएर पठाउने र यता अन्य प्रदेशहरूकोले यो बी नम्बरको बनाएर प्रुभ गरेर पठाउने। ल छिटो, 5 मिनट टाइम। 5 मिनट बढी भयो जस्तो लाग्छ मलाई, 3 मिनट है। टाइमर लगाइदिउँ, 3 मिनट। कहाँ छ क्लक?
सर कुन भन्नुभयो हामीलाई?
ए तिमी कुन प्रदेशको हो?
मधेस।
हो त मधेस प्रदेशकोहरूले 1 नम्बर ए नम्बरको बनाउने। मान्छेले आधा बनाइसक्यो होला अनि तिमी सोध्छ सर कुन बनाउन भन्नुभयो। अलि स्पिड बढाउ न, स्पिड। क्यामेरा अन छ, अफ गर अनि लेख छिटो छिटो। मेरो म्युट पो रहेछ, अघिदेखि म हल्ला उठाइरहेको छु। अञ्जलीको ठिक छ है, ए नम्बरको गर त, ए नम्बरको। ए इरा, इरा छ कि छैन? इरा, इरा भयो, निमिषा भयो।
हजुर।
तिमी किन केही बनाएर पठाउँदैनौ त? नबुझेको हो?
होइन सर।
क्लासमा त तिमी खतरा गफ दिन्थ्यौ त, यहाँ पनि गफ देऊ न बरु, तर बनाएर पठाऊ।
हस्।
आउँदैन भने, बुझ्दैन भने सोध न, के अनलाइन क्लास किन जोइन गरेको?
सर, आउनु त आउँछ।
हुँ?
आउँछ आउनु त।
अनि आउँछ भने किन नपठाएको भन त मलाई।
सर, एकपल्ट 11को के गर्नुपर्छ त्यो भनिदिनु न।
11को, 11मा के हेरौँ न, हामीलाई ए दिएको छ, बी दिएको छ, सी दिएको छ।
हजुर।
यतिको क्यालकुलेसन र यतिको क्यालकुलेसन बराबर हुन्छ भनेर भनेको छ के। भनेपछि पहिला बी र सीलाई जोड्ने, जति आउँछ त्यतिलाई एले गुणन गर्ने अनि भ्यालु निकाल्ने। त्यसपछि के गर्ने? आरएचएसमा के गर्ने? एबी को गुणन गर्ने र एसी म्याट्रिक्सको गुणन गर्ने, अनि त्यसपछि दुवैलाई जोड्ने र दुवै एलएचएस र आरएचएस निकालेको बराबर हुन्छ। ल, म कुन गरिदिउँ? एउटा गरिदिइरहेको छु म, धेरै हेरिसकेँ। ल, कुन गरिदिउँ? ए कि गरिदिउँ कि बी को गरिदिउँ? बोलौँ बोलौँ, कता के को गरिदिउँ? खोइ बोल्दैन पनि तिमीहरू।
एक गरिदिनुहोस्।
ल, 11को, ल हेरौँ है, 11को ए को सोल्युसन हेयर के के छ भनौँ त। ए कति दिएको छ? 2 3 3 2। बी कति दिएको छ भनौँ त? 2 7 5 3। एन्ड सी कति दिएको छ? सी कति दिएको छ? 9 3 5 0 हो। र टु प्रुभ के भनेको छ? टु प्रुभ के प्रुभ गर्नुपर्ने? A times B plus C equal to कति त? इक्वल टु कति? एबी प्लस के त? एसी। Now अब हेरौँ त, यो प्रुभ गर्नको लागि जहिले पनि हामी एलएचएस लिन्छौँ। एलएचएस हाम्रो के छ? A times B plus C हो। त ए कुन म्याट्रिक्स हो? ए कति छ भनौँ त? ए भनेको कति छ? 2 3 3 2। अब हेरौँ त, पहिला हामीले ब्राकेटको क्यालकुलेसन गर्नुपर्छ कि पर्दैन? पहिला त हामीले ब्राकेटको क्यालकुलेसन गर्नुपर्छ। त यो ब्राकेटमा छ भने म्याट्रिक्स अलरेडी ब्राकेटमा आउँछ, त्यसैले एउटा कर्ली ब्राकेट हालिदिउँ। बी कति छ त? 2 7 5 3 प्लस कति त? सी कति छ? 9 3 5 0 हो। पहिला यो दुईटालाई प्लस गरौँ र आउने म्याट्रिक्सलाई योसँग के गर्नुपर्छ? गुणन गर्नुपर्छ। त 2 3 3 2। अब हेरौँ त, यो दुईटालाई जोडेपछि कति आउँछ त? 9 2 कति भयो? 11, 5 5 10, 7 3 10, 3 0 3, यति हो। अब यसलाई गुणन गरौँ त। यसलाई गुणन गर्दाखेरि हेरौँ, र लिएर कलमलाई त 2 इन्टु कति? 2 इन्टु 11 प्लस 3 इन्टु 10, 2 इन्टु 10 प्लस के त? 3 इन्टु 3। यता के भयो त? 3 इन्टु 11 प्लस के त? 2 इन्टु 10, 3 इन्टु 10 प्लस के त? 2 इन्टु 3 हो। ल भनौँ त, यसको कति आयो त? इक्वल टु कति आयो त? कति भयो? 11 दुना कति? 22, 30, कति भयो त? 52, 10 अनि कति? 9 कति भयो? 19 हो। यता कति भयो? 11 तिया 33 अनि 20 कति? 53, 3 30, 6 कति? 36। यति नै आएको हो एलएचएस। तपाईँहरूको कति आएको? ल 10 जनाले पठाइसकेको छ है।
सर, दिदी नै आएको।
ल धेरैजनाले पठाइसक्नु भएको छ।
तर त्यो 29 छ सर।
हजुर।
29 होला।
29 होला।
कता? ए 10 दुना 20, ए सरी है, 10 दुना 20 अनि कति त 9 29। अब हामीले यसरी नै के गर्नुपर्छ? आरएचएस गर्नुपर्छ हो। अब के लिने त? आरएचएस। आरएचएसमा के छ? एबी प्लस एसी हो, एबी प्लस एसी हो। ल भनौँ त, एबी प्लस एसी हो भने एबी कति छ त? ए म्याट्रिक्स कति छ? ल भन्नुहोस् कति छ?
2 3 3 2।
2 3 3 2। बी कति हो?
2 5 7 3।
2 5 7 3 प्लस ए भनेको कति हो? 2 3 3 2। अनि बी भनेको, सी भनेको कति हो?
9 5 3 0।
9 5 3 0। ल अब इन्टु गर्न आउँदैन, यो दुईटालाई इन्टु गरौँ, यतापट्टि यो दुईटालाई इन्टु गरौँ, आएको म्याट्रिक्सलाई जोडौँ। ल गरौँ, कति हुन्छ? 2 दुना 4 3, ल गरी नै हालौँ न। 2 इन्टु 2 प्लस के त 3 इन्टु 7, 2 इन्टु 5 प्लस के त 3 इन्टु 3, 3 इन्टु 2 प्लस के त 2 इन्टु 7, 3 इन्टु 5 प्लस के त 2 इन्टु 3 हो, प्लस यता कति त 2 इन्टु 9 प्लस के त 3 इन्टु 3 हो, अनि 3 इन्टु 9, एकैछिन है। अब यो र लिएर अर्को कलमलाई के त 2 इन्टु 5 प्लस के त 3 इन्टु 0, 3 इन्टु 9 प्लस 2 इन्टु 3 अनि 2 into 5 plus 2, sorry 3 into 5 plus 2 Into 0।
sir.
के छ? ठिक छ यो? कति भयो त? 7 तिया 21 र 9 कति भयो? सरी 7 तिया कति? 21 र 4 कति भयो? 25।
19।
कति भयो यो?
19।
19। यो कति भयो?
20।
20।
21।
21 प्लस यता कति भयो?
27।
27।
10।
10।
33।
33।
15।
15। ल जोडौँ, जोडेपछि के भयो?
52। 52।
52। यो दुईटा जोडेपछि कति भयो?
29।
29।
63।
63, 53।
हजुर।
ए 53 हुन्छ कि 63 हुन्छ?
63 हुन्छ।
ओए 50 33 60।
53 हुन्छ।
53 हुन्छ।
53।
यो कति भयो? यो 15।
36।
36।
अब हेरौँ त, मिलेको एलएचएस र आरएचएस मिल्यो त?
हजुर सर, मिल्यो।
मिल्यो भने के लेख्न मिल्छ त? देयरफोर के भयो त? देयरफोर एलएचएस इक्वल टु के त? आरएचएस के भयो त? प्रुभड भयो। ल उतापट्टिको के गर्नुपर्ने छ? लेखौँ सारौँ, के गर्नुपर्ने छ? ल गरौँ। हो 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 हो। ल म हेर्दैछु है यहाँ कतिजनाले पठाछन्। ल ठिक छ, तपाईँहरूको खतरा छ, भन्नै पर्दैन। ल हाम्रो आदित्य सरको पनि ठिक छ है, ठिकै होइन, धेरै राम्रो छ। अर्को नम्बरमा
सर मेरो ठिक छ कि छैन?
एकैछिन ल, लक्ष्मी मरहानीको खोइ त केमा पठाएको है तिमीले? ए आएको छ, एकैछिन ल। एबिसी ए ओइ, त्यो तिमीले ब्राकेटमा नराखेपछि के बुझिन्छ थाहा छ लक्ष्मी?
हजुर सर।
त्यो तिमीले ब्राकेटमा राखे छैन नि,
छैन।
त्यसलाई ब्राकेटमा राख्नै पर्छ, नत्र के बुझिन्छ कि पहिला मल्टिप्लाई गर्नुपर्छ अनि जोड्नुपर्छ। अरू ठिक छ, एउटा मात्रै छ त तिम्रो एउटा पाना?
दुईटा छ सर।
सर, अर्को पनि।
त्यसलाई यो आरएचएसमा ब्राकेटमा नराखे पनि भयो, किनकि त्यहाँ ब्राकेट युज भएको छैन नि त। तर जहाँ ब्राकेट छ त्यहाँ ब्राकेट हाल्नुपर्छ। ठिक छ, ल राम्रो छ। ल बुझ्यौ तिमी, तिम्रो म्याट्रिक्समा मार्क आयो अब। युरिसा ठिक छ, ठिक छ। ल अब अर्को नम्बरमा जाँदा हुन्छ?
हुन्छ सर।
अङ्किता कहाँ छ? अङ्किताले भ्यायो, सार्यो यो?
भइहाल्यो सर।
के छ? फास्ट त पढा छैन नि मैले।
छैन, ठिकै छ।
ल यसो भयो कि तपाईँहरूलाई होमवर्क जसी तपाईँहरू बनाएर नपठाउने भएपछि के गर्नु त, यही गर्ने हो। अब यो पनि भइसक्यो हो आरएचएस।
भइहाल्यो।
ल अब कति नम्बरमा त? 12 नम्बरमा। ल आज यो सकाउनु पर्छ। ल भनौँ त 12 नम्बरमा के भनेको छ त? हेरौँ, ए यति छ, बी यति छ रे। हामीले के प्रुभ गर्नु पर्यो त? हेरौँ हामीले के प्रुभ गरेर देखाउनु पर्यो। पहिला एबीलाई गुणन गर्ने हो र गुणन गरेर जति आउँछ नि त्यसको ट्रान्सपोज गर्ने। एलएचएसमा। आरएचएसमा के गर्ने? पहिला बी को ट्रान्सपोज गर्ने हो, ए को ट्रान्सपोज गर्ने, त्यसपछि बीए लाई गुणन गर्ने, दुवै बराबर आउनु पर्यो रे। ल अब यसरी गरौँ, जसलाई यो एबी उस्तै हो, जसलाई ए मन लाग्छ ए बनाउने, बी मन लाग्छ बी बनाउने, कुनै एउटा बनाउने र 3 मिनटभित्र बनाएर पठाउने। ल टाइम स्टार्ट भयो है, 3 मिनटभित्र।
हुन्छ सर।
ल अब हेरौँ त यो के छ, भइसक्यो हो सबैको? ल त्यहाँ हेरे अनुसार धेरैले यो गरेर पढाइसक्नु भएको छ है।
यस सर, भइसक्यो।
ल अर्को हेरौँ त अब कति नम्बरमा पुग्यो हामी? 13 नम्बरमा। 13मा के भनेको छ त? 13मा के भनेको छ भनौँ त, जस्तै ए एउटा म्याट्रिक्स हो र आई भनेको कुन म्याट्रिक्स हो? आइडेन्टिटी म्याट्रिक्स हो 2 बाई 2 को। र हामीले के भेरिफाई गर्नु पर्यो त? ए को स्क्वायरबाट 5a घटायो र माइनस 14a गर्यो भने 0 आउनु भनेको के आउनु हो?
Null matrix.
Zero matrix अथवा के त नल म्याट्रिक्स आउनु हो। बुझेन? जिरो जिरो म्याट्रिक्स आउनु भनेको यो 2 बाई 2 को सबै एलिमेन्ट के आउने हो त?
बुझ्यो सर।
अल एलिमेन्ट्स के त should be zero. ल गरौँ त, कसैले ए को गरौँ, कसैले बी को गरौँ, अनि पठाउनुहोस् छिटो। ल बोल्छु के तिमी के बुझेन यहाँ भनौँ त? ए स्क्वायर भनेको के हो त? ए इन्टु ए होइन?
हो।
आई भनेको कुन म्याट्रिक्स हो?
आइडेन्टिटी।
यसको के हुन्छ एलिमेन्ट्सहरू?
1 0 0 1।
त्यही लिएर यतिलाई सल्भ गर्यो भने जिरो ल्याउनु पर्यो के। ल हेर्ने, 13 को ए को यो भइसक्नेहरूले 14 को गर्दै गर्ने है। अहिले सोल्युसन के त हेयर हामीलाई दिएको के छ? ए कति दिएको छ त? हेरौँ त, 3 -4 -5 2 छ र एन्ड के भइहाल्छ? ए यति दिएको छ, I identity matrix हो, यो आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो, एन्ड के भइहाल्छ? आइडेन्टिटी म्याट्रिक्स हो, सो भने 1 0 0 1 भइहाल्छ। टु प्रुभ के हो हेरौँ त, टु प्रुभ के गर्नुपर्ने त? ए स्क्वायर माइनस के त 5a minus के त 14i equal to 0। त प्रुभ गर्नको लागि हामी के गर्छौँ त? एलएचएस लिन्छौँ, सार्ने छिटो। ए स्क्वायर भनेको के हो त? ए स्क्वायर भनेको एलाई दुईपल्ट मल्टिप्लाई गर्ने भनेपछि के भयो त? 3 -5 -4 2 इन्टु के त 3 -5 -4 2 माइनस के त 5। आई भनेको कति? ए भनेको कति? 3 3 -5 -4 2 -14, I भनेको 1 0 0 1। यही हो। के छ बोलौँ, यतिसम्म गरेछ?
हजुर सर।
ल अब यसलाई मल्टिप्लाई गरौँ त के हुन्छ? मल्टिप्लाई गरौँ यो दुईटालाई त यो के भइहाल्छ? 3 इन्टु 3 माइनस छ अनि यहाँ माइनस छ त प्लसै भइहाल्छ। यो पनि यसलाई यसलाई इन्टु गर्दाखेरि दुवै माइनस छ त यहाँ प्लसै भइहाल्छ। अनि 5 चौक कति? 5 इन्टु 4। अब फेरि यसले यसलाई गरौँ त माइनस 3 इन्टु 5। यहाँ माइनस किन भएको हो भने यो प्लस छ यो माइनस छ त माइनस अगाडि। अब हेरौँ यसले यसलाई गर्नु पर्यो त यहाँ पनि माइनसै हुन्छ, 5 इन्टु 2। अब गरौँ यो माइनस 4 इन्टु 3 अनि माइनस के त 2 इन्टु 4। फेरि यसले यसलाई गरौँ प्लस भइहाल्छ, 4 इन्टु 5 र के त अनि 2 प्लस 2 इन्टु 2। यो मल्टिप्लाई नबुझ्नेहरू को को हो? यसमा मल्टिप्लाई गरेको माइनस प्लसहरू नबुझ्ने कोही छ यहाँ? ए छ भने छ भन न, छैन भने छैन भन न। ल छैन जस्तो लाग्छ।
छैन।
ल अब हेरौँ त, अब के त माइनस, यो 5ले सबलाई गर्छ, यहाँ माइनस छ, यहाँ माइनसै राख्यो भने यो 5ले सबलाई गर्छ, प्लस 5ले। तर यहाँ प्लस राखिदियो भने माइनस 5ले यो भित्रमा गर्छ। त मैले माइनसै राखेँ, 5ले गरेँ, 5 तिया 15, माइनस कति 25, माइनस 20, अनि कति त 5 दुना कति 10, माइनस कति 14 0 0 14। ल अब गरौँ कति भयो त यो? यसमा हेरौँ त 3 तिया 9, 5 चौक 20 कति भयो? 3 तिया 9, 5 चौक 20 कति भयो? 29, माइनस कति भयो यहाँ?
5 तिया 15, 5 दुना 10, 25। यता कति भयो? 4 तिया 12, 4 दुना 8, -20, 5 24।
-20। 24। हजुर।
माइनस कति? 1 5।
15। -25।
माइनस 20।
माइनस 20, 10।
अनि के त माइनस कति छ त? 14 0 0 14। ल अब हेर्नुहोस् त, अब हेरौँ त, यो तिनवटाको के छ? जोड घटाउ छ हो। यो तिनवटाको जोड घटाउ छ भने यो तिनटैलाई अब के गर्न सकिन्छ? एउटैमा लेख्न सकिन्छ। त यसमा कति छ? 29। त के भइहाल्छ? 29 माइनस कति त? यसमा हेरौँ 15 छ, त यो माइनस 15 भइहाल्छ, माइनस 15। अनि यता माइनस कति? 14। यतापट्टि कति छ? माइनस 25। अब हेरौँ त, यहाँ माइनस छ र यो माइनसले यो माइनसलाई प्लस बनाइदिन्छ, प्लस कति? 25। र अर्को के त? माइनस 0, माइनस 0। यता के भयो? माइनस 20, माइनस माइनस के त? प्लस 20। अनि के त? माइनस 0, माइनस 0। अनि फेरि के हुन्छ? 24 माइनस 10 माइनस 10 माइनस 14। यही हो कुरो। कति आयो? सबै घटेर यहाँ के भयो? 0 0 0 0 इक्वल टु के हो त? सबै एलिमेन्ट, कुनै म्याट्रिक्सको सबै एलिमेन्ट 0 भयो भने के भइहाल्छ? 0 इक्वल टु के छ त? आरएचएस के भयो त? प्रुभड भयो। ल सार्नुहोस् यो छिटो। ममता बोलौँ त, ममता, ममता।
हजुर सर।
के छ, बुझिरहेछौ तिमी?
हल्का हल्का सर।
अनि किन रेगुलर क्लास किन गर्दैनौ?
सर म के भन्छ अरे बिहान के अरे बेलुका 7 बजी 8 बजीसम्म बिजी छु कि त्यही भएर सर।
अनि तिम्रो साथीहरू नुरी, आकृतिहरू?
खोइ सर, तिनीहरू बिरामी छन् होला, स्कुल पनि आएको छैन।
तिनीहरू महिनामा त महिना 30 दिनको महिना छ भने 29 दिन बिरामी नै हुन्छ कि क्या हो तिनीहरू? ल यो सारिसक्या हो?
हजुर सर।
ल अब जाउँ अर्कोमा। अर्को कतिमा? ल हेरौँ योहरू। अब तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। ल के छ हेरौँ त 14 नम्बरको।
ए गरिदिनु सर।
भइहाल्छ सर।
ल 14को एमा के छ हेरौँ न। A find the matrix A. A matrix हामीले पत्ता लगाउनु पर्यो रे। बी यति छ हो, B plus 2A is equal to B square plus 2I छ। वेयर के हो त? आई भनेको कुन म्याट्रिक्स हो? 2 इन्टु 2। त ए निकाल्न सक्दैन?
2A छ त्यहाँ, अनि त्यो मल्टिप्लाईमा छ त।
ओइ मल्टिप्लाईमा छ त 2 डिभाइडमा जान्छ, डिभाइडमा जान्छ भने 2 ले सबै एलिमेन्टलाई डिभाइड गर्छ।
मैले अघि तपाईँलाई भनेको होइन?
मैले के भने म्याट्रिक्सले म्याट्रिक्सलाई स्केलर नम्बरले डिभिजन भइहाल्छ नि। मल्टिप्लाई जसरी स्केलरले सबलाई गरिन्छ नि, डिभाइड पनि त्यसरी नै गरिन्छ।
भयो, भइहाल्छ, छोडिदिनु।
तर म्याट्रिक्स म्याट्रिक्सको डिभिजन इन्भर्स निकालेर हुन्छ। इन्भर्स निकाल्नु भनेको डिभिजन हुनु हो के। के हो यो? गरिदिनु पर्छ कुनै यो?
पर्दैन, अब भइहाल्छ।
भनेपछि ए दिएको छ, बी निकाल्नु पर्ने छ, सकिन्छ। सबै 2 इन्टु 2 को गर्न सकिहालिन्छ। अरू अरू बोलौँ त।
सकिन्छ सर। हेर्नु त 14को सी पठाएको छ।
ल एकैछिन म हेरिदिइरहेको छु है, यति छ।
सर, त्यो 14को ए को आन्सर के आउँछ?
अब एन्सर के आउँछ त्यो त के छ एन्सर? बुक हुनेहरूलाई थाहा होला।
7/2, 2 2, 3/2।
आदित्यले पनि पठाएको छ।
एउटामा माइनसको हुन्छ।
ल म हेरिरहेको छु। ल यसो गरौँ न, यो बनाइ पनि सकेको छ, सजिलो छ, एकपल्ट तपाईँहरू ट्राई गर्ने आफै कि के गर्ने? बोलौँ बोलौँ, हामीसँग टाइम पनि छैन, यो आज इन्ड गर्नुपर्छ है।
अगाडि बढाउनु न त सर।
के छ लक्ष्मी, यो गर्न सकिन्छ होइन?
सकिन्छ।
ल गर्ने, गरेर पठाउने, बरु लास्टमा हामी टाइम भयो भने हामी गर्छौँ। ल अरू त्यही कुराहरू हो। अब 15 नम्बरमा पनि यही हो। हेरौँ, ए दिएको छ, बी दिएको छ र के भनेको छ हेरौँ त, गरेकै कुराहरू हो। ए दिएको छ, बी पनि दिएको छ र कन्डिसन के भनेको छ? एबीलाई इन्टु गर्नु इक्वल टु के हुन्छ? ए प्लस बी हुन्छ अरे। अनि एक्स र वाईको भ्यालु निकाल्न सकिँदैन?
सकिन्छ।
ल एउटा गरेर देखाउनुहोस् न त, त्यसो भए सकिन्छ भने। एबी, ल यो गरौँ त, यो बी नम्बरको गरेर पठाउनुहोस् त। 15 को बी गरौँ है, गरेर पठाउनुहोस् छिटो। आज श्यामु छैन रे, आज श्यामु कहाँ गएको छ? ल एकैछिन हेरौँ त, लास्ट हामी अब कहाँ छौँ त? यो म्याट्रिक्स मल्टिप्लिकेसन 6.2 को हामी लास्टमा छौँ है। लास्टमा हेरौँ त हाम्रो के छ त? मल्टिप्लिकेसन अफ म्याट्रिक्स के भएको छ त हाम्रो? यहीँ सकिन्छ। र हामी अहिले कहाँ छौँ त? 16 नम्बरमा छौँ। ल 16 नम्बरमा हेरौँ, ए दिएको छ, बी दिएको छ, सी दिएको छ र अर्को आई पनि दिएको छ। Then योहरू सबै हामीले के गर्नु पर्यो त? प्रुभ गर्नु पर्यो हो। प्रुभ के गर्नु पर्यो हेरौँ त। एबीलाई यसबाट ए लिने, बी लिने, एबीलाई मल्टिप्लाई गर्नु र बिएलाई मल्टिप्लाई गर्नु के हो त? बराबर हो कि होइन? तपाईँहरूको क्वेसन किताबमा एकपल्ट, तपाईँको किताब हुनेहरूले एकपल्ट देख्नुहोस् त, यो not equal to होला कि के छ, कि इक्वल टु नै हो?
हो। इक्वल टु नै हो।
Not
Not equal to होला सर।
एमा चाहिँ इक्वल टु नै हो, बीमा not equal to.
ल अब इक्वल टु छ भने यो इक्वल टु नै हुन्छ भनेर प्रुभ गराउने है।
ठिक छ।
यो कुनै कुनै क्वेसनको लागि हुन सक्छ, तर सबै क्वेसनमा A into B equal to B into A हुँदैन म्याट्रिक्सको मल्टिप्लिकेसनमा। ल त्यसपछि अर्को हामीले त्यो कमुलेटिभ प्रोपर्टी पढ्यौँ नि त, यो एकचोटि तपाईँहरूले प्रुभ गर्ने। त्यसपछि हेरौँ त टूमा के छ, यतिलाई निकाल्ने, त्यसपछि यतिको क्यालकुलेसन गर्ने, यो दुईटा इक्वल हुँदैन भनेर देखाउने। इक्वल हुँदैन भनेपछि यसको मल्टिप्लिकेसनको एलिमेन्ट र यसको मल्टिप्लिकेसनको एलिमेन्ट के हुन्छ? फरक हुन्छ। र यो वाला त हामीले गरिसकेका छ, आइडेन्टिटी प्रोपर्टी थाहा छ कि छैन? आइडेन्टिटी प्रोपर्टी थाहा छ कि छैन? कुनै म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्नु अथवा आइडेन्टिटी म्याट्रिक्सले कुनै म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु अथवा कुनै म्याट्रिक्सले आइडेन्टिटी म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु, रिजल्ट के आउँछ त? ओरिजिनल जुन म्याट्रिक्ससँग मल्टिप्लाई गरिरहेछ त्यही नै आउँछ। र योहरू सबै प्रुभ गरिसकेका छ। गर्न सकिन्छ यो? ल सकिन्छ भने यो ए को हेर्नुहोस् त आउँछ कि आउँदैन। ल ए को गरौँ त, ल ए को गरौँ एउटा लास्ट क्वेसन, 2-3 मिनट अझै मैले लिएँ तपाईँहरूको अमूल्य मूल्य के भन्छ समय। ल यो छिटो पठाउनुहोस् है। आजको लागि यति नै राखौँ। हाम्रो यो म्याट्रिक्स मल्टिप्लिकेसन सकेको हो, भोलि हामी डिटर्मिनान्ट भन्ने कुरा सकाउँछौँ।